नमस्ते साथीहरू, आजको भिडियोमा नेपालमा रहेका टप 10 मेन पावरहरूको बारेमा तपाईलाई जानकारी दिनेछु। धेरै थुप्रै मेन पावरहरू रहेको छ नेपालमा, थुप्रै मेन पावर एजेन्सीहरू रहेको छ नेपालमा र थुप्रै मान्छेहरूलाई विदेशतर्फ वैदेशिक रोजगारतर्फ पठाउने गर्छ। तर तीमध्ये धेरै मेन पावरहरू यसो हुन्छ जसले धेरै मान्छेहरूलाई ठग्ने गर्छ र पैसा लिएर भाग्ने पनि गरेको छ। त्यसैले आज म तपाईहरूलाई त्यो यस्ता कार्यहरूले बच्नको लागि आज म तपाईहरूलाई भरपर्दो मेन पावरहरू नेपालमा रहेका टप 10मा पर्ने मेन पावरहरूको नाम तपाईहरूलाई दिनेछु, जहाँ राम्रो राम्रो डिमान्डहरू आउने गर्दछ र फ्री टिकट फ्री भिसा आउने गर्दछ, जहाँ गएर तपाईले फ्रीमा वैदेशिक रोजगारको तर्फ जान सक्नुहुन्छ र राम्रो कम्पनीमा गएर राम्रो पैसा कमाउन सक्नुहुन्छ। अनि साथीहरू, त्यसैले आज म टप 10मा पर्ने नेपालका सबभन्दा राम्रो मेन पावरहरूको नाम तपाईहरूलाई आज म जानकारी दिनेछु। त्यसैले साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला र विदेश जाने साथीहरूलाई कृपया यो भिडियोलाई सेयर पनि गरिदिनु होला, जसले गर्दा उहाँहरूलाई पनि सजिलो हुन्छ, वैदेशिक रोजगारको तर्फ राम्रो कम्पनीमा जान सजिलो हुन्छ। उनको लागि यो भिडियो इन्फर्मेटिभ र हेल्पफुल हुनेछ, त्यसैले सेयर गरिदिनु होला। अनि साथीहरू, आज म अब तपाईलाई मेन पावर रहेका नेपालमा टप 10मा पर्ने मेन पावरहरूको नाम जानकारी दिन गइरहेछु। म 10 नम्बरदेखि स्टार्ट गर्न चाहन्छु। साथीहरू, नम्बर 10मा पर्ने मेन पावर एजेन्सीको नाम रहेको छ कन्काई रिक्वायरमेन्ट सप्लायर प्राइभेट लिमिटेड। यो पनि राम्रो एजेन्सी रहेको छ, राम्रो मेन पावर रहेको छ, जो वसुन्धरा काठमाडौँमा पर्ने मेन पावर रहेको छ। र यसको कन्ट्याक्ट नम्बरको कुरा गर्दा तपाईँले डिस्प्लेमा हेर्नुहुन्छ र हेर्दै हुनुहुन्छ होला, त्यहाँबाट तपाईँले यस मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ या अफिसमा गएर तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। र यस मेन पावरबाट भर्खरै एभरेस्ट सोयाबिन प्रडक्ट SND BHD मलेसियाको demand यस मेन पावरमा भर्खरै आएको छ। मलेसियाबाट फ्याक्ट्री वर्कर 500 जनाको लागि आएको छ, फ्री टिकट फ्री भिसामा आएको छ। र तपाईँले यस मेन पावर एजेन्सीमा गएर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मजाले जान सक्नुहुन्छ। अब साथीहरू, म नम्बर 9मा पर्ने मेन पावरको नाम तपाईँलाई जानकारी दिन चाहन्छु। साथीहरू, नम्बर 9मा पर्ने रहेको छ Trust Nepal Overseas Private Limited. Trust Nepal Overseas Private Limited, तपाईँले यस मेन पावरको नाम सुन्नुभएको होला, राम्रो मेन पावर रहेको छ। यसबाट पनि मलेसियातर्फ धेरै मान्छेहरू पठाउन सफल भएका छ र धेरै मान्छेहरू गइरहेछ राम्रो कम्पनीमा। टप ग्लोभ्सको डिमान्डहरू यसमा चाहिँ टप ग्लोभ्सको डिमान्डहरू यसै मेन पावरबाट पठाइएको थियो ट्रस्ट नेपालबाट। र यसमा साथीहरू यो चाहिँ राम्रो मेन पावर रहेको छ। यसमा अहिले भर्खरै यसमा भर्खरै टप ग्लोभ्सको पठाएको थियो र यसमा भर्खरै डिमान्ड आएको छ। अल्टम प्रेसियन SDN BHD को पनि डिमान्ड यसै मेन पावरमा रहेको छ, राम्रो कम्पनी रहेको छ र जसमा 90 जनाको डिमान्ड रहेको छ। अनि साथीहरू, यसमा तपाईँले डिस्प्लेमा नम्बर हेर्नुहुन्छ, त्यहाँबाट तपाईँले हेरेर यस मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ चप्पल कारखानानिर महाराजगञ्जमा गएर तपाईँले अफिसमा गएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। राम्रो मेन पावर रहेको छ। अब साथीहरू, म नम्बर 8मा पर्ने मेन पावर एजेन्सीको नाम तपाईँहरूलाई जानकारी दिन चाहन्छु। साथीहरू, नम्बर 8मा पर्ने मेन पावर एजेन्सीको नाम चाहिँ फ्युजन इन्टरनेसनल प्राइभेट लिमिटेड रहेको छ। फ्युजन इन्टरनेसनल प्राइभेट लिमिटेड जो धेरै राम्रो, यो पनि राम्रो रहेको छ। साथीहरू, यसको चाहिँ यस मेन पावरमा भर्खरै युरो नेचर ग्रिन SDN BHD को डिमान्ड आएको थियो। भर्खरै यो कुरा हो र मान्छेहरू पनि पठाए जसो छ धेरै मान्छेहरू। र साथीहरू, यसको लागि तपाईँले यस मेन पावरमा नयाँ डिमान्ड र राम्रो कम्पनीको डिमान्डको बारेमा जानकारी लिनको लागि तपाईँले न्यू बानेश्वर काठमाडौँमा रहेका यस मेन पावरमा तपाईँले गएर सम्पर्क राख्नुपर्ने हुन्छ, जसको कन्ट्याक्ट नम्बर तपाईँले डिस्प्लेमा हेरिदिनुहुन्छ होला, त्यहाँबाट कल गरेर सोधपुछ गर्न सक्नुहुन्छ, नयाँ डिमान्ड बारेमा थप जानकारी लिन सक्नुहुन्छ। अब साथीहरू, म नम्बर 7तिर, नम्बर 7मा पर्ने टप 10मा पर्ने नम्बर 7मा मेन पावरको नाम तपाईँहरूलाई जानकारी दिन गइरहेछु। साथीहरू, भर्खरै डिमान्ड आएको CGH industry SDN BHD मलेसियाको मेन पावरको नाम आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेड रहेको छ। यो पनि राम्रो एजेन्सी रहेको छ। यसमा पनि थुप्रै नयाँ डिमान्डहरू यसपालि आएको छ र थुप्रै मान्छेहरूले पठाएको छ। फ्याक्ट्री वर्कर 143 जनाको डिमान्ड पठाइएको थियो यस कम्पनीबाट आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेडमा, जसमा तपाईँले कल गरेर पनि शम्भु मार्गमा रहेको छ, तपाईँले एयरपोर्टको नजिकै रहेको छ, तपाईँले कल गरेर पनि कन्ट्याक्ट नम्बर डिस्प्लेमा हेर्दै हुनुहुन्छ होला, त्यहाँबाट कल गरेर थप नयाँ जानकारीको नयाँ डिमान्डको बारेमा जानकारी लिन सक्नुहुन्छ।
अनि साथीहरू, अब यसपछि छैटौँ नम्बरमा पर्ने मेन पावरको नाम तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। टाइटेनिक मेन पावर रहेको छ छैटौँ नम्बरमा। Titanic man power supplier private limited धेरै राम्रो मेन पावर रहेको छ र यसबाट पनि धेरै मान्छेहरू मलेसिया पठाउन सफल भएको छ, जसमा फ्लेक्सेस म्यानुफ्याक्चर एसडिएन बिएचडीको भर्खरै डिमान्ड आएको थियो र 150 जनाको डिमान्ड आएको थियो। जो टाइटेनिक मेन पावरमा तपाईँले यहाँ गएर तपाईँले मजाले कल गरेर र या तपाईँले वसुन्धरामा रहेको छ त्यहाँ गएर तपाईँले अफिसमा गएर सोधपुछ गर्न सक्नुहुन्छ थप नयाँ जानकारी र नयाँ डिमान्डको बारेमा। यो पनि राम्रो भरपर्दो मेन पावर रहेको छ। थुप्रै मलेसियाको डिमान्डहरू यसमा राम्रो राम्रो कम्पनीको डिमान्डहरू आएको छ र मान्छेहरू पनि पठाएको छ। त्यसै गरी साथीहरू, अब म पाँचौँ नम्बरमा पर्ने मेन पावरको नाम तपाईँहरूलाई जानकारी दिन गइरहेछु। साथीहरू, 5 नम्बरमा पर्ने मेन पावर एजेन्सीको नाम रहेको छ Nilkamal human resource private limited. 5 नम्बरमा पर्ने Nilkamal human resource private limited रहेको छ। राम्रो मेन पावर रहेको छ र यो पनि एयरपोर्टको नजदिकै रहेको छ र शम्भु मार्गमा रहेको छ, रोड नम्बर 4 रहेको छ, राम्रो रहेको छ सिनामङ्गलतिर। साथीहरू, यदि तपाईँ पनि नयाँ यस मेन पावरबाट चाहिँ भर्खरै डिमान्ड 100 जना पुरुष र 200 जना महिलाको लागि पठाइएको थियो, पठाइएको छैन अहिले, भर्खरै आएको छ डिमान्ड 5/2तिर र मान्छेहरू पनि अझै गएको छ। कुवेततिरको डिमान्ड आएको थियो यसमा, जसको भदौ 10 गते इन्टरभ्यू थियो जो गइसकेको छ। अनि साथीहरू, यसमा पनि तपाईँहरू यस मेन पावरमा गएर सम्पर्क राख्न सक्नुहुन्छ। नयाँ डिमान्डको लागि विभिन्न देशहरूमा पठाउने एजेन्सी रहेको छ, तपाईँले गएर सोधपुछ गर्न सक्नुहुन्छ नयाँ नयाँ डिमान्डको बारेमा। जसको कन्ट्याक्ट नम्बरको कुरा गर्दा तपाईँले डिस्प्लेमा हेर्दै हुनुहुन्छ होला, त्यहाँबाट तपाईँले कल गरेर सोधपुछ गर्न सक्नुहुन्छ। साथीहरू, अब म 4 नम्बरतर्फ लाग्छु। 4 नम्बरमा पर्ने मेन पावरको नाम रहेको छ नाज ओभरसिज प्राइभेट लिमिटेड। 4 नम्बरमा पर्ने मेन पावरको नाम चाहिँ नाज ओभरसिज प्राइभेट लिमिटेड रहेको छ र यस मेन पावरबाट रोबोट बोच पावर टुल्स एसडिएन पिएचडीको डिमान्ड आएको थियो 2022मा। यसै सालमा यसको मान्छेहरू पठाएको थियो, पुरुष 12 जना र 79 जना महिलालाई पठाएको। र यसको लागि तपाईँले विकासनगर मार्गमा जानुपर्ने हुन्छ, वसुन्धरामा रहेको छ। र यसको कन्ट्याक्ट नम्बरको कुरा गर्दा तपाईँले डिस्प्लेमा हेर्दै हुनुहुन्छ होला, त्यहाँबाट तपाईँले कल गरेर या अफिसमा गएर पनि तपाईँले थप नयाँ डिमान्डको बारेमा बुझ्न सक्नुहुन्छ। राम्रो डिमान्ड रहेको छ, राम्रो मेन पावर रहेको छ। साथीहरू, अब नम्बर 3 पर्ने मेन पावर एजेन्सीको नाम तपाईँलाई जानकारी दिन गइरहेको छु। साथीहरू, नम्बर 3 पर्ने मेन पावर एजेन्सीको नाम चाहिँ lucky HR solution private limited रहेको छ। ललितपुरमा पर्ने, जौलाखेल ललितपुरमा पर्ने मेन पावर एजेन्सी रहेको छ। यसको अफिस चाहिँ जौलाखेलमा रहेको छ। तपाईँले अफिसमा गएर पनि सोधपुछ गर्न सक्नुहुन्छ, जसमा भर्खरै नयाँ डिमान्ड आएको थियो र जसमा 50 जना पुरुषको डिमान्ड आएको थियो। 1500 बेसिक तलबमा राम्रो भदौ 6 गते यसको अन्तर्वार्ता पनि थियो। अनि साथीहरू, यसमा राम्रो राम्रो कम्पनीको डिमान्ड आउने गर्दछ। यदि तपाईँहरू चाहनुहुन्छ भने यस मेन पावर एजेन्सीमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र एप्लाई पनि गर्न सक्नुहुन्छ, राम्रो राम्रो कम्पनीमा जान सक्नुहुन्छ। अनि साथीहरू, अब म दोस्रो नम्बरतर्फ लाग्छु। दोस्रो नम्बरमा साथीहरू, एचआर सल्युसनको कन्ट्याक्ट नम्बर तपाईँले डिस्प्लेमा हेर्दै हुनुहुन्छ होला, त्यहाँ गएर तपाईँले नोट गरेर कल पनि गर्न सक्नुहुन्छ, सोधपुछ पनि गर्न सक्नुहुन्छ। साथीहरू, अब म नम्बर 2तिर लाग्छु। नम्बर दोस्रोमा पर्ने मेन पावर एजेन्सीको नाम तपाईँहरूलाई दिन गइरहेको छु। साथीहरू, नम्बर 2मा मेन पावर एजेन्सी कुन हुनसक्छ तपाईँहरूलाई थाहा छ? यदि गेस गर्नुभएछ भने कमेन्ट गर्नुहोला। साथीहरू, नम्बर 2मा पर्ने मेन पावर एजेन्सीको नाम चाहिँ इन्टरनेसनल मेन पावर रहेको छ। धेरै राम्रो मेन पावर एजेन्सी रहेको छ र यस मेन पावर एजेन्सीबाट सबभन्दा धेरै यसपालिको 2022मा सबभन्दा बढी मान्छेहरू पठाउन सफल भएको छ। साथीहरू, धेरै राम्रो कम्पनी सिमानो कम्पनीको डिमान्ड चाहिँ यसै मेन पावरमा आएको थियो र आरए इन्टरनेसनलमा पनि आएको थियो। जसमा सिमानो कम्पनीको डिमान्ड यसै मेन पावरबाट मान्छेहरू पठाएको थियो, 100 जनाको डिमान्ड थियो र मेगा स्क्वायरको पनि इन्टरनेसनलबाट नै पठाएको थियो, त्यो पनि राम्रो कम्पनी रहेको छ। र साथीहरू, थुप्रै मान्छेहरूलाई यस मेन पावर एजेन्सीबाट मान्छेहरू पठाइएको छ मलेसियाको तर्फ। अनि यो धेरै राम्रो मेन पावर रहेको छ र यसको घरको साथमा ललितपुरमा पर्ने यसको अफिस रहेको छ इन्टरनेसनल मेन पावरको। र यसको कन्ट्याक्ट नम्बरको कुरा गर्दा तपाईँले डिस्प्लेमा हेर्दै हुनुहुन्छ होला, त्यहाँबाट कल गरेर सोधपुछ गर्न सक्नुहुन्छ। थप नयाँ डिमान्डको लागि यसै मेन पावरबाट तपाईँले एप्लाई गर्नुहोला। राम्रो मेन पावर रहेको छ। र भर्खरै साथीहरू, यसमा चाहिँ एमएफएस टेक्नोलोजीको डिमान्ड पनि आएको छ र यसको लागि तपाईँले कल पनि गर्न सक्नुहुन्छ, सोधपुछ गर्न सक्नुहुन्छ। र जसको 26 अगस्तको भदौ 10 गते यसको अन्तर्वार्ता पनि अन्तर्वार्ता पनि गइसकेको छ। अनि साथीहरू, अब म तपाईँलाई नम्बर वानमा पर्ने मेन पावर एजेन्सीको नाम तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। नम्बर वानमा को हुनसक्छ होला? साथीहरू, नम्बर वानमा चाहिँ The River Overseas Private Limited रहेको छ। The River Overseas Private Limited धेरै राम्रो रहेको छ। तपाईँहरूले पनि यसमा कन्ट्याक्ट गरेर सोधपुछ गर्नुहोला। यो पनि धेरै राम्रो नम्बर वानमा पर्ने रहेको छ र यसबाट पनि बाउन्टिफुल LSDN BHD को डिमान्ड आएको थियो मलेसियाबाट र यसको अन्तर्वार्ता चाहिँ यसको फाइनल अन्तर्वार्ता सकिसकेको छ, असार 2 गते नै थियो र यसमा थप नयाँ डिमान्डहरू पनि आएको छ। तपाईँले कल गरेर यस मेन पावरको अफिसमा पनि गौशालामा रहेको छ। यसको कन्ट्याक्ट नम्बर तपाईँले डिस्प्लेमा हेरिदिनुहुन्छ होला, त्यहाँबाट कल गरेर पनि सोधपुछ गर्न सक्नुहुन्छ र तपाईँले नयाँ नयाँ डिमान्डमा एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, वैदेशिक रोजगारतर्फ जानको लागि सबभन्दा पहिला राम्रो एजेन्सीबाट जानुहोला, किनभने यदि सप्लाई भिसामा र टुरिस्ट भिसामा तपाईँले पठायो भने र नराम्रो कम्पनीमा पठायो भने तपाईँलाई धेरै नै गाह्रो हुने गर्छ। विदेशमा धेरै गाह्रो हुने गर्दछ, आफ्नो कोही हुँदैन। त्यसैले राम्रो एजेन्सीबाट जानुहोला र भरपर्दो एजेन्सीबाट जानुहोला र फ्री टिकट फ्री भिसामा नै जाने प्रयास गर्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। आगामी पनि म नयाँ डिमान्डहरू र नयाँ भिडियोहरू, मलेसियाको नयाँ अपडेटहरू लिएर आउने गर्दछु। त्यसैले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला र विदेश जाने साथीलाई कृपया यो भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिलेको लागि यति नै। Okay, good bye.